imagekhabar.com.
प्युठानको माण्डवी र दाङको बंगालचुली गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने ऐतिहासिक धार्मिक पर्यटकीय स्थल बंगालचुली लेक पछिल्लो समय आन्तरिक पर्यटकको केन्द्र बन्दै गएको छ। कोरोना भाइरसको संक्रमण मत्थर नहुँदै बंगालचुलीमा आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको हो। चिसो हावापानी, हरियाली र प्युठानको धार्मिक स्थल स्वर्गद्वारी हिमालसँगै दक्षिणतिर तराईका विभिन्न फाँटहरू यहाँबाट देख्न सकिने भएकाले बंगालचुली पर्यटकको केन्द्र बनेको हो। अहिले बंगालचुलीमा सातै दिन पर्यटकको घुइँचो देख्न सकिन्छ।
यहाँ चाहिँ यो घुम्ने ठाउँहरू राम्रो छ भन्नुहुन्थ्यो सबैले। अनि म योभन्दा पहिला पनि आएको थिएँ, अहिले चाहिँ साथीहरूलाई लिएर आएको। हेर्नलाई राम्रो, हावापानी राम्रो, एकदम फ्रेस हुन्छ यहाँ आएपछि, चिसो हावापानी। हामी तल बसेका मान्छेहरूलाई माथि डाँडामा आउँदाखेरि अनि बसेर यसो यताउता बस्ने ठाउँहरू पनि व्यवस्थित भएको।
समुद्री सतहदेखि 1800 मिटरको उचाइमा रहेको यो स्थानमा पुग्न धानको मर्कुटीबाट कच्ची बाटो छिचोल्दै उकालो चढेपछि बंगालचुली लेक पुग्न सकिन्छ। विभिन्न भौतिक संरचनाहरू भ्यू टावर, प्रतीक्षालय, नाचघर, पार्क, भ्यू टावर, संरक्षणका लागि पर्खाल, गेट र हिँडुल गर्नका लागि पक्की बाटो लगायतका संरचनाहरू निर्माण गरिसँगै आन्तरिक पर्यटकको चहलपहल ह्वात्तै बढेको हो। यस लेकबाट प्युठान, रोल्पा, दाङका केही स्थानसहित भारतको गोरखपुर समेत देखिने र गर्मी छल्न पर्यटकहरू यो लेक पुग्ने गरेका छन्।
गुराँस फुल्ने, त्यसपछि काफल पाक्ने त्यो भएको हुनाले घोराई धेरै टाढा छैन, 30-31 किलोमिटर टाढा हो। 1-1.5 घन्टाको बाटो हो, बाइकमा आए पनि गाडीमा आए पनि। यहाँबाट देखिने त विशेष गरी यो मौसम क्लियर भएको बेला यता पुथा हिमाल अनि सिस्ने हिमाल, रुकुमको त्यो हिमाल हुँदै यता पोखराको माछापुच्छ्रेसम्म पनि देखिन्छ।
करिब 250 रोपनी क्षेत्र रहेको यो ठाउँमा अहिलेसम्म विभिन्न भौतिक संरचनाहरू निर्माणका लागि करिब 2 करोड 50 लाख रुपियाँ खर्च भइसकेको छ। सामुदायिक वन क्षेत्रमा पर्ने यो ठाउँलाई दुई जिल्लाकै नमुना पर्यटकीय स्थलका रूपमा विकास गर्ने उद्देश्यले काम भइरहेको छ। दुई जिल्लाको सिमानामा पर्ने यस पर्यटकीय क्षेत्रको विकासका लागि प्युठानको माण्डवी र दाङको बंगालचुली गाउँपालिकाले संयुक्त रूपमा 10 करोड रुपियाँ लगानी गर्ने भएका छन्।
हामीले संरचना बनाउने, भ्यू टावर बनाउने, त्यसपछि बाटाहरू बनाउने, त्यहाँ प्रतीक्षालय बनाउने काम भइरहेछ। र अहिले पर्यटकहरूको बङ्गलाचुली गाउँपालिकाले अहिलेसम्म 2.5 करोड जति खर्च गरिसकेका छ र माण्डवी गाउँपालिकाले यो वर्ष चाहिँ 3 करोड रुपियाँ छुट्या छ। अब त्यसको गुरुयोजना बनाएर दुईवटै गाउँपालिका मिलेर गुरुयोजना बनाएर त्यसलाई चाहिँ साझा पर्यटकीय स्थलको रूपमा लैजाने, प्युठानको नि भूभाग दाङको नि भूभाग भए हुनाले साझा पर्यटकीय स्थलको रूपमा विकास गर्ने चाहिँ निर्णय भएको छ।
बंगालचुली लेकमा अन्य भौतिक संरचना निर्माण गरी प्रचार प्रसार गर्न सके आन्तरिकका साथै बाह्य पर्यटकलाई आकर्षित गर्न सकिने थियो। त्यसैले यस ठाउँको पर्यटकीय विकासको लागि स्थानीय बासिन्दा आफै जागरुक हुनुपर्ने देखिन्छ। इमेज समाचारका लागि प्युठानबाट राजेश जीसीको report.
For more news and updates, subscribe, like and follow